जाने कता रे दाइ? रुम्सी?
खुसी हालेको गीत छ नि एउटा,
हजुर।
रुम्ची गाउँमा आएको त्यहीदेखि त्यहीँ सुटिङ गरेको।
अँ। ए।
त्यो वरिपरि जे जे सुटिङ गरे गोलीहरू पनि केटाहरूको त्यहीँ।
घना जङ्गल रहेछ है। बाहिर त कहाँ पुगे कहाँ पुगे। के गाउँ हुन्छ यो? ज्योति केन्थङ कि? ए तेलथुङ्गी। अब रुम्सी यहाँबाट कति टाढा छ नि? ए।
केशवटार पुगिन्छ, केशवटारबाट चाहिँ
ए। कुन बन्दीपुर? त्यो उहाँ उता हो। ल यो गोरु हो क्या जस्तो त नि त्यस्तै सिङ छ त।
गोरु गोरु लागि होइन।
यता मान्छे गोरुले जोत्नुपर्छ होला है।
सानो
जसरी गोरु त पाल्नै पर्यो
आँखा
है। हात्ती ट्र्याक्टरले त्यस्तो छिटो जोत्छ गोरुले भन्दा?
गोरुले दिनभरि जोत्ने बेला चाहिँ एक घन्टामा जोत्छ कि।
हो र? म त त्यो धेरै जोत्दैन जस्तो लाग्छ कि हेर्दा त।
मैले जोतेको त मैले एउटा ट्र्याक्टर पुरै जोतेको त साथीको अर्को फुर्किएर बजाउन पठाएको बन्दैन भनेर अनि फुर्किएर
अनि त्यो ट्र्याक्टर के अरे चलाउन चाहिँ कस्तो गाह्रो हुन्छ नि, कति गाह्रो हुन्छ नि?
गाह्रो हुन्छ सुरुमा त, गाह्रो हुन्छ, तर अलिकति अहिले पनि चलाउन सकिन्छ।
हो। ए।
हामी चाहिँ माथि डाँडामा जाने, त्यहाँबाट उता राम्रो देखिन्छ भनेको क्या रुम्ची।
हो, देखा डाँडा यहाँबाट त झन् राम्रो छ क्या बाटो।
यहाँ त पिच छ,
हो र?
त्यहाँसम्म केशवटारसम्म पिच छ।
ए केशवटारसम्म पिच यहाँ चाहिँ। यहाँ चाहिँ किन कसरी बनायो त यति माथि आएर, तल चाहिँ नबनाएर?
अनि यहाँबाट सुरु गरे कति 3 करोड पैसा हालेको थियो हरिबहादुर कुमारले।
हजुर, राम्रै बनाएर रहेछ त यहाँ।
यो धेरै पुरानो यो बाटो त म बच्चा हामी किन्डरबाट 50 सालमा आएको यता, त्यतिखेर नि यो बाटोबाट गाडी चल्थ्यो कि, त्यति पुरानो बाटो हो यो।
है।
अन्य सुरुमै नि पुगेको थिएन बाटो, यति पुरानो बाटो हो।
है।
पछाडि परेर हुन्छ। अनि राष्ट्रपति रामचन्द्र पौडेलको क्षेत्र हो।
अँ,
यति गर्नु अनि अनि बन्दीपुरबाट हुँदै अहिले गाउँ गाउँमा हर्कमका यो बाटो चलाउँदैछ।
हो। बबाल भिडियो त बबाल देखायो।
यहाँको गाउँहरू त 12 किलोमिटर त्यति पर्छ होला, 19 नौ छैन त्यति त होला।
त्यहाँबाट।
केशवटार गाउँहरू चाहिँ 12-13 किलोमिटर पर्छ। केशवटारको माथि
यो
केही कुटी भन्ने के भन्छ
यो चाहिँ केशवटार। ए, कता गयो? त्यहाँबाट देख्ने हो? त्यहाँबाट देख्ने हो?
होइन माथि।
ए, माथि हो। के भयो?
हेलो सर, नमस्कार हजुर, कता हो कता हिँड्नु?
ओ, साइडमा हिँड, एकछिन एकछिन साइडमा हिँड, हिँड हिँड, यत्तिकैमा हिँड न, यत्तिकै एकछिन हिँड्नु न, बबाल देख्यो। बुवालाई नै आउनु मन लागेको रहेछ है।
अनि आएर माथिसम्म जाने भनिरहेको गाडी आइपुग्दैन।
अँ त नि, घोडाहरू नि फेरि जान मन लाग्ने। त्यसको त्यो सक, त्यो बाइकको सक के यत्रो त्यो उयो के अरे ऐनाको त्यो डन्डी छ नि, त्यत्रो हुन्छ तल, खुब बलियो हुन्छ यार।
त्यही भएर कति फेरि वान एउटा मात्रै छ है फेरि।
फेरि एउटा मात्रै, अनि त्यो तलको त्यो पनि यत्रो कि
होइन, फेरि लचर पचर खासको यस्तो
बलियो त लास्टै बलियो भने कि त्यत्रो डन्डी भयो भने।
यो कति सिसीको हो यो?
यो त 200 सिसीको, 200 सिसीको भयो भने त्यो 390 भयो भने त्यो पावरै अर्कै अर्कै राख्छ कि यो बाइक। यसको बाइकहरू पावर चाहिँ एकदम हेभी पावर छ। त्यसपछिको पल्सर हो कि, पल्सर चाहिँ मलाई एकदम राम्रो लाग्ने यार।
पल्सर चाहिँ मलाई त्यो चाहिँ एकदमै पिकअप के, खतरै पिकअप के।
गाउँको कुना कन्दरा हरेक ठाउँमा पुग्ने हो नि त पल्सरले।
पल्सर चाहिँ खतरै।
तपाईँले प्रायः जसो हेर्नु न, पल्सरहरू हुन्छ नि गाउँतिर।
तेल पनि ट्याक्क यतापट्टि जानुपर्छ।
Rumsi, welcome Rumsi, welcome Rumsi. अब कस्तो दामी घर हुन्थ्यो यार,
त्यही घरतिरसम्म जाने, उता नजाने है।
दामी घर। हजुर
माथि त्यहाँबाट पनि देखिन्छ होला, उता नजाने त्यहाँबाट।
अँ हुन्छ।
हुन्छ। के छ?
के छ? केही छैन।
गाइड्स एन्ड गुरु
हामी चाहिँ रुम्सी गाउँ, अब हाम्रो अगाडि अर्जुन दाई हुनुहुन्छ। दाई रुम्सी होइन यो?
रुम्सीका मेन रुम्सी गाउँ त्यो, मेन रुम्सी गाउँ।
रुम्सी गाउँ यही हो। यो नि रुम्सी गाउँ होइन?
हो दाइ, के गर्नु भएको छ?